आइमाई पनि ल्याइएन।
ए आइमी पनि ल्याउनु भएन, आइमीको पछि पनि लाग्नु भएन? बा पछि लाग्नु भएको छ कि बा उहाँ तपाईँको चाहिँ बिहे गरेर छोराछोरी घर जम ट्याङ्गै गरेर
जङ्गलै बस्छ
होइन, छैन छैन,
बस्नु भएको छ कि यहाँ के के छ, को को मरे को को बाँचे छन् भनेर बा विचार गर्नु पो आउनु भएको हो कि यहाँ?
होइन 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 हजुर,
जाँडक्सी त यहाँ पनि खाएकै मान्छे तपाईँ चाहिँ के त्यहाँकोले चाहिँ त्यत्रो असर गर्यो त तपाईँकोलाई घर परिवार चाहिँ श्रीमती बाउ आमा नै बिर्सिने बनायो त त्यहाँको निसाले
होइन। अब खोइ के हो के हो, न दिनै त्यस्तो हो कि
मजाले नै।
दिनै त्यस्तो। अनि तपाईँले अब भन्नुभयो बिहे गरेको एक महिना भनेपछि तपाईँलाई श्रीमतीको पटक्कै याद आएन?
खोइ त्यति साह्रो याद आएन हो हजुर। अब
तपाईँको जीवनसङ्गिनी तपाईँले त सँगै मर्ने सँगै बाँच्ने चाहिँ बाचा कसम गरेर ल्याउनु भएको थियो होला नि, उहाँलाई त जीवनभरि तपाईँले एक्लो राख्नुभयो नि, दुःख लाग्दैन तपाईँलाई त्यो सम्झिँदाखेरि? 5 वर्ष खर्च भएन, 10 वर्ष भएन, अनि 46 वर्षसम्म तपाईँसँग खर्चै नभएर तपाईँ उहाँ बस्नुभएको हो त?
10 वर्ष 10 वर्ष भएन भने
होइन, अब यो निसा खाएपछि दिशा हराउँछ भन्छ हजुर। अनि जङ्गलमा चाहिँ 15 दिनमा अब जङ्गलमा गयो, अब 10-15 केजीको चामल बोकेर लग्यो।
जङ्गल जङ्गलमै बसेछ,
अनि त्यहाँदेखि गयो, त्यो खायो, भेटिँदैन।
जङ्गलमै बसेछ,
अनि फेरि अनि त्यहाँ निसा खान थाल्यो, सरदार हुन्छ नि त।
निसामा चाहिँ के के खानुहुन्थ्यो तपाईँले?
मैले जाँड पनि रक्सी पनि खान्थेँ,
बिहे गरेको भर्खर नयाँ ल्याएको दुलाई छोडेरै जानुपर्ने त्यस्तो बाध्यता चाहिँ के थियो तपाईँलाई?
केही पनि थिएन। अब त्यति केही थिएन, किनभने अब बाउहरूले अब यताउता भात खुवाइहाल्थ्यो, माटो बारीहरू छँदै थियो। अनि अब त्यहाँदेखि अब हिँडिन्थ्यो, पाल्छ, अब पाल्छन् होला, म भोलि पर्सि आउँछु भने त्यत्तिकै अर्काको देशमा गएर आउनु सकिएन।
बस्छन् पाल्छन् भनेर लागेको होला नि।
नमस्कार हजुर, नमस्कार। तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो खोजबहादुर अरे।
खोजबहादुर तुम्माम्फे लिम्बू। तपाईँ कहिले आउनुभएको यता?
म हिजो अस्तिको दिन आएको थिएँ।
अस्तिको दिन आउनुभएको।
हिजो चाहिँ बाट आइपुग्यो यहाँ चाहिँ।
यहाँ आइपुग्यो टेक्यो जन्मस्थलमा।
यहाँ चाहिँ आउनुभयो। तपाईँ कति वर्ष पछाडि चाहिँ जन्मस्थलमा आउनुभयो?
हिजो चाहिँ आइपुग्यो, 46 वर्ष जति भयो होला हौ।
46 वर्ष पछाडि जन्मभूमिमा फर्किनुभयो।
फर्केको
तपाईँ कुन देशमा बस्नुभएको थियो?
म अरुणाचल,
अरुणाचल भन्ने चाहिँ इन्डियाको भूभाग होइन त?
एकदम चाइना बोर्डरको छेउ हो।
चाइना बोर्डरको छेउ।
यहाँ आसामसम्मै सीमा जोडिन्छ।
ए अनि 46 वर्ष भनेपछि तपाईँ कति वर्षको उमेरमा जानुभएको थियो?
म 32 सालमा गएको कि 33 सालमा गएको,
खोइ कुनै हौ
त्यसै गरी उहाँको सहयात्री पनि हुनुहुन्छ उहाँ।
कति 32 कि 33मा हो।
13-14 सालको दाजु हुनुहुन्थ्यो हो कि कति वर्षमा बिहा गरेको?
बिहा त पहिलेको
भनेपछि तपाईँ
18-19 वर्षमा होला हौ बिहा गरेको।
18-19 वर्षको उमेरमा बिहे गर्नुभयो? बिहे गरिसकेर चाहिँ तपाईँ हराउनु भएको?
बिहा गरिसकेर छोरा छ, परिवार छ, उहाँ बन्तरेमा छ त,
ए परिवार छोराहरू छ। ए अनि यो 46 वर्षको समयमा तपाईँको परिवारसँग चाहिँ टेलिफोन सम्पर्क, चिठीहरू आदान प्रदान भएको छ छैन?
भएको छैन।
उतै बसेपछि अब
तपाईँ उतै बस्नुभयो अरुणाचल प्रदेश। के गर्नुहुन्थ्यो खास गरी अरुणाचल प्रदेशमा?
अरुणाचलमा अब मान्छेहरू अब त्यस्तै अब यहाँ नेपालबाट गएको मान्छेहरू अलि अघोरी खोजौँ भनेर गएको थियो। अघोरी खोज्नु जङ्गल जङ्गल ब्ल्याकमा हिँड्यो, त्यस्तै जङ्गल गयो।
जङ्गल गऱ्यो, खायो,
अगुरी भनेको के हो त्यस्तो?
यो खोइ अब मियाँले लान्छ, महल बस्छ, महल मियाँले अहिले त्यो छैन, अब महल छैन।
कहाँ
छैन है,
अनि अब त्यहाँदेखि यताउता रस्ता हुँदी काम गरिन्छ,
काम गर्यो खायो
काम गरेर त्यस्तै भने खायो हिँड्यो।
यत्रा वर्ष हो आमा, जङ्गलै बस्छ।
होइन। 46 वर्ष। अनि तपाईँ त्यो बेला चाहिँ जुन 46 वर्ष अगाडि तपाईँ जाँदै हुनुहुन्थ्यो त्यतिखेर तपाईँको बुवा आमा हुनुहुन्थ्यो हुनुहुन्थेन?
हुनुहुन्थ्यो नि,
के हो अरे अब गएपछि
होइन, तपाईँले जुन बेला घर छोड्नुभयो त्यतिखेर बुवा आमा हुनुहुन्थ्यो हुनुहुन्थेन?
हुनुहुन्थ्यो नि सबै
बाजे बोजू सबै थियो।
बाजे पनि सबै थियो।
बाजे अब शेरबहादुर, भनिशङ्करको बाउ शेरबहादुर सबै थियो
बाजे बोजू आमा बुवा सबै।
भनिशङ्करको बाउ चाहिँ तपाईँको के पर्यो?
बाजे।
बाजे। ए अनि
भुवनशङ्करको दाजुको छोरा, भुवनशङ्करका दाजुको छोरा
भनिशङ्करको दाजुको छोरा। अनि बुवा आमा बाजे बोजू सबै हुनुहुन्थ्यो, उहाँहरू त अहिले हुनुहुन्न।
उनीहरूले हुन्छ अब के गर्नु,
सबै बाजे बोजू काका काकी पनि सबै सक्नुभयो।
यस्तै भइगयो।
अनि तपाईँले उहाँहरू बितेको खबर पाउनुभयो?
म हिजो अस्ति चाहिँ खबर पाएको थिएँ, यो उसलाई भेटा, यो प्याङ्सी बाङ्गे भन्ने थियो नि त, यो मसालेको नातिनी छोरी ल्याएको भन्थ्यो, त्यहाँ चाहिँ भेट भएको थियो।
उहाँ त थाहा पाएन ज्वाइँ।
ए भेट भयो।
त्यो त्यहीँ छ प्याङ्सीहरू,
अनि
अनि सबै बतायो, थाहा भयो।
उनीहरूले बताउँदाखेरि मात्रै तपाईँलाई थाहा भयो।
अब चाहिँ जानुपर्छ क्या हो त, पुगेर आउँछु हौ भनेर अनि बाटो लाग्यो।
ए त्यो बुवा आमा पनि अब चाहिँ रहेनन्, बाजे बोजू पनि रहेनन् भनेपछि
छैन नि सबै।
काका काकी पनि छैनन्,
तपाईँ काका काकी पनि छैन भनेपछि तपाईँलाई जाउँ जाउँ लाग्यो नेपाल?
नेपाल अब पुगेर आउनु पर्यो हौ फेरि, अब के भन्दो रहेछ उता सोध्नु पर्यो भनेर जानु पर्ने विचार। डाइरेक्ट त अब यत्रो वर्ष हराएको मान्छे त डाइरेक्ट त अब।
जानु भएन।
डाइरेक्ट त जानु भएन। र पनि कसलाई सोध्नुभयो सुरुमा?
हजुर
त्यही प्याङ्सीहरूलाई सोधेको कुरुङ उहीँ छ होला,
प्याङ्सी ब्याङ्गे भन्ने चाहिँ उहाँ चाहिँ कहाँ हुनुहुन्छ? उहीँ अरुणाचल प्रदेशमै
उतै छ। त्यो म आउँदा आसाममा भेटाएको थिएँ।
आश्रममा भेटाउनु भयो। उहाँ पनि तपाईँ जस्तै हराएको त होइन नि,
होइन
हराएको
होइन नि,
उहाँ त आउँदै जाँदै गर्नुहुन्छ।
आउँदै जाने घरै
होइन नि, होइन नानी, यो चाहिँ आएर स्वाइन दिएर हिँड्नुभएको, आउँदा जाँदा यो घर उहाँले बनाएको नि।
आएको छैन।
ए अर्को लिएर जानुभएको, उहाँ चाहिँ उता यो परिवार लिएर जानुभयो।
हो, त्यस्तै भयो।
अनि तपाईँ अब होइन, अब धेरै अब 46 वर्ष भनेपछि त अब हामी जन्मेकै थिएनौँ होइन।
म त कहाँ थियो थियो
अब तपाईँ त अब धेरै पुरानो मान्छे हुनुहुँदो रहेछ, त्यो बेला जानुभएको होइन। तपाईँको ठ्याक्कै जन्म चाहिँ कति सालमा भयो
म 14 साल असार भोलि 1 गते साउने सङ्क्रान्ति लाग्छ भन्दाखेरि बेलुका अँध्यारो अँध्यारोको जन्म भन्थ्यो आमाले।
भनेपछि अहिले ठ्याक्कै कति वर्ष पुग्नुभयो? 14 साल अहिले
अहिले 67, 60, 67, 68,
68 वर्ष पुग्नुभयो। 68 वर्षमा तपाईँलाई घरको याद आयो।
याद आयो हजुर।
68 वर्ष
अनि तपाईँले बिहे गरेर जानुभएको थियो कि बिहे नगरेर जानुभएको थियो?
छ त छोरा बुहारी छ नि त।
अनि बिहे गरेर जानुपर्छ नि, छोरा त छ नि त नि।
होइन, बिहे गरेको कति वर्षमा जानुभयो तपाईँ?
म
एक वर्ष एक महिना पछाडि नै अरे
एक महिना पछि भन्थ्यो अब।
बिहे गर्नुभयो, घरमा यहाँ चाहिँ बुहारी भित्राइदिनु भयो, अनि तपाईँ परदेशी हुनुभयो
परदेशी
होइन? त्यस्तो तपाईँ त्यसरी अब बिहे गरेको भर्खर नयाँ ल्याएको दुलाई छोडेरै जानुपर्ने त्यस्तो बाध्यता चाहिँ के थियो तपाईँलाई?
केही पनि थिएन अब, त्यति केही थिएन, किनभने अब बाउहरूले अब यताउता भात खुवाइहाल्थ्यो, माटो बारीहरू छँदै थियो। अनि अब त्यहाँदेखि अब हिँडिन्थ्यो, पाल्छ अब पाल्छन् होला, म भोलि पर्सि आउँछु भने त्यत्तिकै अर्काको देशमा गएर आउनु सकिएन।
बस्छन् पाल्छन् भनेर होला नि।
अब खर्च पैसा अब हुँदैन त्यति साह्रो।
अनि एक वर्ष तपाईँसँग खर्च भएन, 2 वर्ष खर्च भएन, 3 वर्ष खर्च भएन, 5 वर्ष खर्च भएन, 10 वर्ष भएन, अनि 46 वर्षसम्म तपाईँसँग खर्चै नभएर तपाईँ उहाँ बस्नुभएको हो त?
10 वर्ष 10 वर्ष भएन भने
होइन, अब यो निसा खाएपछि दिशा हराउँछ भन्छ हजुर। अनि जङ्गलमा चाहिँ 15 दिनमा अब जङ्गलमा गयो, अब 10-15 केजीको चामल बोकेर लग्यो, अनि त्यहाँदेखि गयो, त्यो खायो, भेटिँदैन।
जङ्गल जङ्गलमै बसेछ, जङ्गलले नै बसेछ।
अनि फेरि अनि त्यहाँ निसा खान थाल्यो, सरदार हुन्छ नि त।
निसामा चाहिँ के के खानुहुन्थ्यो तपाईँले?
मैले जाँड पनि रक्सी पनि खान्थेँ उहिले।
जाँडक्सी त यहाँ पनि खाएकै मान्छे तपाईँ चाहिँ के त्यहाँकोले चाहिँ त्यत्रो असर गर्यो त तपाईँकोलाई घर परिवार चाहिँ श्रीमती बाउ आमा नै बिर्सिने बनायो त त्यहाँको निसाले?
होइन, अब खोइ के हो के हो न दिनै त्यस्तो हो कि।
मजाले नै
दिनै त्यस्तो। अनि तपाईँले अब भन्नुभयो बिहे गरेको एक महिना भनेपछि तपाईँलाई श्रीमतीको पटक्कै याद आएन?
खोइ त्यति साह्रो याद आएन हो हजुर। अब
तपाईँको जीवनसङ्गिनी तपाईँले त सँगै मर्ने सँगै बाँच्ने चाहिँ बाचा कसम गरेर ल्याउनु भएको थियो होला नि, उहाँलाई त जीवनभरि तपाईँले एक्लो राख्नुभयो नि, दुःख लाग्दैन तपाईँलाई त्यो सम्झिँदाखेरि? भन्नु त मनमा पीडा कति छ ल भन्नु।
दुःख त लाग्छ।
तपाईँ 46 वर्ष पछाडि नेपाल जन्मभूमिमा फर्केर आउनुभयो, जे भने पनि सकुशल आउनुभयो होइन, त्यो पनि हामीले खुसी मान्नुपर्छ।
साइला त हामीले देख्न पायौँ होइन।
तर त्यत्रो समयसम्म तपाईँले सिन्दुर लगाएर ल्याएको श्रीमतीको याद आयो आएन भन्नु मात्रै खोजेको। माया लाग्दैन थियो तपाईँलाई?
या त अलिअलि आउँछ होला।
हजुर
खै हौ, परदेश जाने जतिले त्यति याद गर्दैन छौ। अनि हाम्रा नेपाली होइन सबै कोही कोहीले मात्रै अब अनि आसाम फसिएको रहेछन् बेसी, आसाम अरुणाचल
गर्दैन रहेछ है, त्यो परदेशीहरू निष्ठुर नै हुन्छ हो र? अरू अरू पनि छ यसरी तपाईँ जस्तो चाहिँ नि 46 वर्ष बिताउने, जीवन पुरै बिताउने त्यहाँ आसाममा अरू पनि छन्।
होइन, अरू त छैनन्, अरू अरू पाखा लागेर बसेको छन्।
किन छैन अब?
पाखा भनेको अब ऊ अर्को कोही अब अर्काको खेती गरेर आइमाई आफू खेती गरिएन, अनि आइमाई पनि ल्याइएन।
ए आइमी पनि ल्याउनु भएन, आइमीको पछि पनि लाग्नु भएन? बा
हामी त
जङ्गलै बस्यो।
पछि लाग्नु भएको छ कि बा उहाँ तपाईँको चाहिँ बिहे गरेर छोराछोरी घर जम ट्याङ्गै गरेर बस्नु भएको छ, यहाँ के के छ, को को मरे को को बाँचे छन् भनेर बा विचार गर्नु पो आउनु भएको हो कि यहाँ?
होइन, छैन छैन, होइन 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 हजुर, त्योमा लागिँदैन। अब त्यो विचार गर्नु यसो मऱ्यो त अब त्यो चाहिँ चोखिँदाखेरि आफूले चिताको काम राम्रो पुग्छ कि भनेर मात्रै हो, अरूको लागि होइन।
भनेपछि तपाईँले बुवा आमा बाजे बोजू सबैको आज चाहिँ नि आज अरे हिजो नै किरापुत्री बस्नुपर्ने थियो, तपाईँले त्यो पनि सिद्ध्याउनु भयो सबैको।
हिजै गरिसक्यो। सब
खोइ अब सिद्धियो भन्थ्यो, अब दाजुभाइ उनीहरू जान्दछन्, अब सिद्धियो भन्थ्यो अब।
बाउ बाजे आमा बुवाको एकैचोटि गर्नुभयो हिजो होइन?
दाजुभाइले त्यसै भने
दाजुभाइले तपाईँलाई
चोख्या
चोखाए।
चोख्याएर तपाईँलाई राखिसक्यो होइन त? अब तपाईँ खुल्ला हुनुभयो। अनि अब त्यत्रो 46 वर्ष तपाईँ परदेशको जीवन होइन, अब हामी भन्नेले हामी बोल्नेले त होइन जे पाए त्यही बोलौँला, सजिलै तरिकाले बोलौँला।
सजिलै हुन्छ। कति दुःख पाइयो।
तपाईँको पाइलै पछि चाहिँ दुःखको काँडाहरूमा टेक्दै हिँड्नुभयो होला तपाईँले पाइलै पछि।
पाइयो नि हौ यहाँ। अब यहाँ काँटा त होइन, यहाँ डाँफ्लाको फानै लागेर 3 नम्बर नसो छिनेर डक्टर लगाएर मात्रै सिलाइ गरेर मात्रै निको भयो नि हौ मेरो।
के गर्दा चाहिँ त्यस्तो हो तपाईँको?
अब यसो गरेर मृग फान थापेको रहेछ, अब त्यहाँ यसो गरेर नुहाएर घाँस राखेको रहेछ, यहाँ 3 नम्बर नसो पनि छिन्यो भन्थ्यो डक्टरले।
ए 3 नम्बर नसै छिन्यो, तपाईँ मृगको पासमा पर्नुभयो, तपाईँ मृग हुनुभयो त दिन
अनि
जङ्गलमा बसेको मिर्ग भइकन
जङ्गलमा।
होइन जङ्गलमा बसिएन अब खोज्ने
अब कुन चाहिँ सिकारीले पासो थाप्दै थियो, तपाईँ मृग बन्नुभयो, ब्ल्याट्टै तपाईँको नसै चुडाइदियो।
मृग तर चुडाइदियो, तर धन्न हातले यसो समातेर ठेलेछु त। अनि यता किन घोच्दै ल्याउँदा भन्दा त खुन त कालो पनि निस्किन्छ।
कालो नै सिधा।
अनि त्यहाँदेखि महिना हिँड्नु भएन नि। अब
अनि उपचार कसले गर्थ्यो? तपाईँसँग पैसा थियो कि अरूले गर्थ्यो कि के भयो त्यसमा?
उपचार अब साथीहरू थियो, साथीहरू अब सबै त्यही लाइनको अब अघोरी खोज्नेहरू थियो।
साथीहरू थिए,
अनि अब महिना दिन जति जङ्गलमै बसेँ, हिँड्नु अब सकिँदैन।
उनीहरूले चाहिँ नि जङ्गलमै बस्नुभयो, उता जङ्गल
अनि मात्र खुट्टा टेक्नु सकेपछि जङ्गलमै दबाई पानी
दिशा पिसा ओछ्यानमै भयो। त्यसो भने
ओछ्यानो भएन, अब जेनरै खिसिँदै
जङ्गलमा
घिस्रिँदै घिस्रिँदै दुःखले गर्नुभयो होइन?
डाँफ्लाको उमा डाँफ्लाले समातेको थियो त्यो एरियाको। अनि त्यहाँदेखि पर क्याम्प बनाएको थियो, क्याम्पमै बसेर अनि उ गरियो। अनि निको भएपछि लौरो टेक्दै
पुरै जङ्गलमा बसेछ नि यत्रा वर्ष आमा
जङ्गलमै जङ्गल। अनि तपाईँले होइन अब 46 वर्ष जङ्गलमै 46 वर्ष त बिताउनु भएन होला, केही वर्ष चाहिँ 20 वर्ष चाहिँ जङ्गलमा बिताउनु भयो।
20 वर्ष, 20 वर्ष।
कति कमाउनुहुन्थ्यो दिनको?
दिनको के कमाइ यसो छ हौ, कमाउँदा अब भेट्दाखेरि त्यो नभेटेर त अनि यत्रो बसियो त।
हुँदाखेरि
अनि
होइन नभेटिएको मतलब चाहिँ पैसै नकमिएको भन्नुभएको कि के चाहिँ नभेटिएको?
होइन, त्यो अब राम्रो काममा लागे पो हुन्छ। त्यो अब एकै बजे घाग्रा कुकुर 90,000 भन्यो उहिलेको समयमा। अनि अब त्यसो भन्छन्, अब त्यस्तै फटाहरू रहेछन् सब। अब कोही म यति लाख रुपियाँ लिएर जान्छु, यत्रो त्यो गाछै भेट्दैन, कोही त्यतै मऱ्यो।
त्यो गाछ खोजेको खोजेको के को गाछ पो भन्नुभयो अघि?
अघोरीको
अघि
अगोरीको गाछ।
2 नम्बरको गाछ
त्यो चाहिँ के भन्छ उहाँ इन्डियन सरकारले त फेरि पक्रिन्छ होला नि त त्यो सब भेट्दा।
पक्रिन्छ त अनि मल छ भने।
त्यो 2 नम्बरी चिज हो होइन त? 2 नम्बरी चिज हो। त्यो भेट्दा चाहिँ 70-80 लाख रुपियाँ आउँछ भनेर तपाईँ त्यसमा लोभिनु भयो।
90,000 उहिलेको अरे। अब उहिले तपाईँ नजन्मिकन रहेछ।
ए 90,000 चाहिँ त्यो बेला आउँथ्यो त्यो भेटाएको भए।
त्यो अनि बुङ्गे लागेको लागेको अब खायो आएर जाँड रक्सी खायो माटो ढुक्यो 20 वर्ष त्यता कुदायो।
तपाईँ त्यसको खोजी लागेको लागेकै स्यालले कुखुरा ढुके जस्तै ढुके ढुके गर्नुभयो
अनि 20 वर्ष कुदायो,
20 वर्षसम्म। अनि लास्टमा चाहिँ तपाईँलाई कसरी ज्ञान भयो त यो चिज त खोज्दाखेरि नभेटिने रहेछ, यो अमूल्य चिज रहेछ, यसको पछाडि लाग्नु हुँदैन, मेरो जिन्दगी मेरो समय मात्रै बर्बाद भयो भन्ने चाहिँ कति वर्ष पछाडि तपाईँलाई फिल भयो?
काबु भयो नि होइन। अनि त्यहाँदेखि पछि विचार आयो, खोजेर नहुने रहेछ भने होइन। कहिले कहिले त अभर परेको बेला त ठ्याक्कै रस्तामा पनि 2-4 हजारको भेटिहालिन्छ त हौ। फेरि
होइन अबर परेको बेला चाहिँ फेरि भेटिन्थ्यो?
भेटिन्थ्यो। कस्तो खालको जिनिस हौ यो, म छक्कै परेँ।
खुल्ला भएको बेला भेटिएन,
एक दिन त्यहाँ अब अरुणाचलमा काठ कुन्डा ठेल्नु जाउँ न हौ जाउँ भने, अनि गएँ कुन्डा सानो ठेल्ने, भात खाएर जा भने म भात खान्न हौ भने। अनि माथितिर पो जानु पऱ्यो भनेको त ऊ 1500 1600को त एकैछिनमा त्यहाँ गाछ पो रहेछ।
भेटिहाल्नु भयो।
अनि अब त्यहाँदेखि त्यो भेट्न भेटिन्छ, तर साथीहरू बदमास
के हुन्छ त्यो भेट्दाखेरि के गर्छ साथीले चाहिँ?
मार्छ नि हौ थाहा पऱ्यो भने।
यता त्यो कि मलाई दे कि भन्छ,
के भने अनि के हो
के मलाई चाहिँ के तँलाई मार्छु भन नि, अब के
तँलाई सक्छु।
मार्छ, आधै आधी अब
भन्नु के अरे
कि नभए
बाँड्नु,
ठुले
आधी आधी बाँड्नु पर्यो,
आधै आधी बराबर
ठुले अब
तपाईँ भेट्ने अरू आधी आधी बाँड्नु पर्यो।
अनि म सबैले काटौँ सबैले बाँडौँ भन्छन् नि। अब
ए अनि त्यस्तो तपाईँले भेट्दाखेरि त्यस्तो अप्ठ्यारो क्षणहरू चाहिँ कतिचोटि भयो तपाईँलाई?
अनि यो सरदारेको त भेटाएको
के गरेन गरेन गर्नु त म उनीहरूको कुरो सुन्दाखेरि नै
आक्रमण गरे केटाहरूले, फटाहरूले गरेन? भागिहाल्नुहुन्थ्यो कि?
भागी होइन, यो गर्नु हुँदैन हौ भनौँ भनेर विचार आयो।
विचार आयो तपाईँले 20 वर्ष गर्नुभयो त्यो होइन? 20 वर्ष पछाडि के गर्नु?
त्यहाँदेखि अब यसो रस्ता सस्ता हुँदै अब यो पिडब्लु यस्तो रस्ता छैन अरुणाचलमा, त्यस्तै गरेँ ओरेँ। अनि